रास्वपाको महाधिवेशनले कस्तो मेसेज दिन सकेको छ?
सान्दर्भिक छ, हुनु पनि पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गरेको कामहरू समग्रमा राम्रा छन्। यो युवाहरूले गर्न चाहिँ सक्छन्। सभापति रवि लामिछानेलाई त्यति राम्रो सम्मान दिए, त्यो सम्मान हामीले पनि गौरव गर्नुपर्छ। बन्ने र बनाउने दुईटैमा हुनु पर्यो। अब भ्रष्टाचारका कुराहरूमा नि कारवाही गर्छु भनेकै छ, हेर्नु पनि पर्छ, सहयोग गर्नु पनि पर्छ। आफूले मिचेको चिजहरू उहिले स्वीकारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा म पनि छैन, तर के छ भने राम्रा कामलाई समर्थन गर्नुपर्छ। जनताले के पाए भनेर त्यसलाई विश्लेषण गर्नुपर्छ। त्यो जनताले पाएको चिज राज्यले पाएको हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, अग्रज राजनीतिज्ञ, बौद्धिक व्यक्तित्व तोया दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ हामी धेरै दिनपछि फेरि संवाद गर्न यो संयोग जुरेको छ। रास्वपाले आफ्नो राष्ट्रिय अधिवेशन गर्दैछ चितवनमा, महाधिवेशन, र उसले अन्य दलका नेताहरू, अन्य दलहरूलाई पनि आमन्त्रण गरेको छ, देशी विदेशी पाहुनाहरूलाई पनि आमन्त्रण गरेको छ। र यो रास्वपाभित्र विशेष गरी जुन खालको विवाद हो भनेर प्रचार भयो, रवि र बालेनकै सन्तुलन मिलिराखेको छैन भन्ने जुन खालको चर्चा थियो, यो महाधिवेशनले एकताको सन्देश पनि दिएको छ। यसलाई कसरी लिनुभएको छ? यो महाधिवेशन समग्रमा रास्वपाको महाधिवेशनले कस्तो मेसेज दिन सकेको छ तपाईँको बुझाइमा, यसलाई कसरी लिनुभएको छ?
धन्यवाद। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेले पार्टी गठन गरेको तेस्रो वर्ष पुगेर चौथोमा लाग्यो। नियमित उसले आफ्नो कार्यक्रम अन्तर्गत उसले जुन महाधिवेशन गरे यो सान्दर्भिक छ, हुनु पनि पर्ने, नियमसङ्गत पनि छ र अधिराज्यभरिका युवाहरू समेटेका पनि छन्। अहिले जे जति युवाहरू छन्, +2 पास गरेदेखिका युवाहरू प्राय गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा समेटिएको भेटिन्छ। अब जुन अहिले महाधिवेशनको कुरो छ, महाधिवेशनमा सबै दलहरूलाई मल्टिपार्टी सिस्टममा बहुदलीय व्यवस्थामा मेरो डेमोक्रेट पार्टीमा गणतान्त्रिक डेमोक्रेट पार्टीको लाइन मैले छोड्दिनँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मेन लाइन नै डेमोक्रेट हो भनेर प्रचार प्रसार पनि गरेका छन्। उनीहरूको काम गराइ पनि डेमोक्रेट सिस्टमबाट अगाडि बढेको छ, यसमा शङ्का छैन। बहुदलीय व्यवस्थामा एकले अर्काका राम्रा कामलाई पनि केही कुराहरू औँल्याउनु, उसको सुधार गर्नु पनि हो पार्टीगत हिसाबले। र केही कुराहरू के हो भन्दाखेरि बहुदलीय व्यवस्थाको गुण पनि त्यही हो, नराम्रो काम गर्ने र राम्रो काम गर्नेको फिल्टर गरेर बुद्धिजीवी युवाहरूले र राजनीतिज्ञहरूले मुलुकलाई राजनीतिक गति दिउँ भन्दा नयाँ पार्टीलाई बलियो बनाएर काम गर्ने पार्टीलाई र देशको रक्षा गर्ने पार्टीलाई जनताको स्वास्थ्य, शिक्षा र उद्योग धन्दा रोजगारमा ध्यान दिएर त्यसको रिसर्च गरेर त्यो मोमेन्टलाई अगाडि बढाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गरेको कामहरू समग्रमा राम्रा छन्।
अब यो महाधिवेशनमा जसरी दलहरूका प्रतिनिधिहरूको उपस्थिति रह्यो, कतिपय दलका शीर्ष नेताहरू जान अस्वीकार गरे पनि काङ्ग्रेसका गगन थापा त्यहाँ पुगेका छन्। भनेपछि यो पुराना दलहरूले चाहिँ रास्वपालाई त्यति रास्वपाको कार्यक्रम नीति र उनीहरूको अहिलेको यो उदयलाई आत्मसात नगरेको हो, त्यस्तो मेसेज दिन खोजेका हुन् विशेष गरी वामपन्थी दलहरूले।
यो समग्रमा हेर्दा, समसामयिक राजनीतिमा हेर्दाखेरि के हो भने वामपन्थी दलहरू भनेको नेपालमा अहिलेसम्मको हामीले भोगेको बहुदलीय व्यवस्थामा वामपन्थी दलहरूले स्वार्थ सिद्ध मात्रै गरे, नितान्त व्यक्तिगत र पार्टीगत स्वार्थ सिद्धान्त गरेकोले अहिले यिनीहरूले गरिएका कामहरू राज्यको लागि त्यति उपयुक्त पनि देखिएका छैनन्। र कुनै पनि दिगो कार्यक्रम अब 10 वर्षे 20 वर्षे योजना बनाएर उद्योगमा लङ टर्म सिस्टममा कम्युनिस्ट पार्टीहरू जान सकेका छैनन्। सँगसँगै कङ्ग्रेस पनि के गरियो भने कम्युनिस्टहरूकै पिछलग्गु भएर लतारियो। लतारिएपछि कङ्ग्रेसले पनि काम गर्न सकेन। जो राष्ट्रिय राजनीतिमा थिए, जसले डाडु पनि हातमा लिएका थिए, तिनी मान्छेहरूले योजना बनाउन पनि सकेनन्, योजनालाई कार्यान्वयन गर्न पनि सकेनन्, न कि एउटा सिस्टम नै बसाउन सकेनन् 30-35 वर्षको दौडानमा। त यो कसको चाहिँ अभाग हो भन्दा नेपाली जनता र समग्र नेपाल राष्ट्रकै अभाग हो। यसैले यिनीहरूको भन्दा अहिले जुन निमन्त्रणाको कुरा आयो उहाँहरू जानु पर्थ्यो। बहुदलीय व्यवस्थामा राजनीति भनेको राम्रो कुराको प्रतिस्पर्धा हो, नराम्रो कुरालाई छोडेर राम्रो कुराको प्रतिस्पर्धामा गएका मान्छेहरू जानु पर्थ्यो, उहाँहरूले सुझाव दिनु पर्थ्यो, हिजो बिग्रेका कुराहरू औँल्याइदिनु पर्थ्यो। र निम्तामा गएर बाहिर विदेशबाट आएका छन्, छिमेकी देशहरूबाट आएका छन्, जर्नलिस्टहरू थुप्रो आएका छन्, एकाडेमिक फिल्डका मान्छेहरू आएका छन्। त युवाहरूले बोलाए ठाउँमा नेपालको राष्ट्रिय सबैभन्दा ठुलो पार्टीको रूपबाट त्यति राम्रो महाधिवेशन गरेको छ भनेपछि यिनीहरू जानु पर्थ्यो। नजानु दुर्भाग्य हो या उहाँहरूको आफ्नै अलिकति लाज पनि होला, किनभने यी युवाहरूको अगाडि हामीले हाम्रो पर्सनालिटी सो गर्न उपयुक्त भएन कि भनेर नगएका हुन् कि भन्ने मैले सोचेको छु। किनभने पर्सनालिटी सो गर्न नि आफू क्लियर हुनुपर्छ। अब सबै कुराबाट मुछिएका छन्, दोषी छन् र कुनै पनि कामहरू ठट्टाको रूपमा उडाए, कङ्ग्रेसको अम्ब्रेलाले पनि होस्, एमालेको अम्ब्रेलाले पनि होस्, जो सत्तामा बसेकाहरूलाई मैले अम्ब्रेलाको संज्ञा दिएको हुँ, तर उहाँहरूले त्यो गर्न नसकेको कारणबाट उहाँहरू आफै पनि त्यहाँ उभिएर, मञ्चमा उभिएर शुभकामना दिन अब अलिकति नचाहेको होला उहाँहरूले त्यो भन्ने मलाई लाग्छ, तर जानु पर्थ्यो। समग्रमा जनताहरूले हेर्दा अब यिनले गरेका कामहरू दोषहरूलाई औँल्याउने हो, राम्रा कामलाई हामी सबैले, म पनि त रासोपाको व्यक्ति त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा म पनि छैन, तर के छ भने राम्रा कामलाई समर्थन गर्नुपर्छ र विकासको कामलाई हामीले चाहिँ अगाडि बढाउने उनीहरूलाई प्रोत्साहन पनि गर्नुपर्छ र मुलुकलाई राजनीतिक गति दिनु भनेर हामीले कुनै न कुनै मार्गबाट एउटा मार्गचित्र उनीहरूलाई छर्लङ्ग छर्लङ्ग्याउनुपर्छ। अब संसारमा के छ भनेदेखि राम्रो कुराको लागि प्रतिस्पर्धा गरेर अगाडि बढ्नमा र युवाहरूलाई अगाडि लैजाउँ भन्नमा मान्छेहरू स्वास्थ्यमा विभिन्न उ गरेका छन्, कामहरू गरेका छन्, नयाँ नयाँ प्रविधि भित्र्याएर, अब शिक्षाबाट नयाँ नयाँ प्रविधिबाट गरेका छन्। अहिलेको प्रविधि धेरै अगाडि गएको छ। यी कुराहरूमा अहिलेको रासोपाले राम्रोसँग गरोस् र यो जुन अहिलेको महाधिवेशन छ, यो महाधिवेशनमा मेरो तर्फबाट म शुभकामना पनि दिन्छु। सफलता होस्, मुलुकले राजनीतिक गति पाओस्, नेपाल र नेपालीको उन्नति होस् भन्ने ध्यान्तमा यिनीहरू लागि पऱ्यो भने यो युवाहरूले गर्न चाहिँ सक्छन्।
यो एउटा तपाईँको कुरा भयो। तर अब यो सरकार उनीहरूको एउटा बलियो बहुमतको सरकार छ अहिले रासोपाको। यो सरकारले काम चाहिँ कसरी गरिरहेको छ भन्ने कुरामा पनि धेरै खालका प्रश्नहरू, सरकारमाथि प्रश्नहरू उठेका छन्, प्रधानमन्त्रीको अभिव्यक्तिका माथि प्रश्नहरू उठेका छन्, छिमेकीहरूसँगको सम्बन्ध, भारत चीनसँगको सम्बन्धको विषयमा पनि यिनीहरूले सन्तुलित सम्बन्ध कायम गर्न नसकेको अहिलेका प्रधानमन्त्रीमाथि आरोप पनि लागिराखेको छ। यस्तो बेला तपाईँ चाहिँ के देख्नुहुन्छ, सरकारले काम कसरी गरिरहेको छ?
यो यहाँले अहिलेको सान्दर्भिक प्रश्न राख्नुभयो, धन्यवाद। के हो भन्दा छिमेकी देशहरूमा जुन हाम्रो प्रधानमन्त्रीले जान, निम्तामा जान आफ्नो सभापतिलाई निर्णय गरेर पठाउनु भयो, जस्तै भारतमा, र अब भारतले छिमेकी देशहरूले सपोर्ट गरेकै छन्, दिनुपर्ने कुरा दिएकै छन्, सहयोग गर्ने कुरा गरेकै छन् हामीले देख्दा। र भारतमा जाँदा पार्टीको सभापति रवि लामिछानेलाई त्यति राम्रो सम्मान दिए। त्यो सम्मान हामीले पनि गौरव गर्नुपर्छ। त्यो सम्मान समग्र नेपालीको सम्मान हो, त्यसमा लिनु दिनु केही होइन। एक आपसमा नेपाल र भारतले एक अर्कालाई राम्रोसँग इज्जत गरोस्, राम्रोसँग सहयोग गरोस्, राम्रोसँग विकासका कामहरूमा सहकार्य गरोस् भन्ने कुराको त्यो एउटा के हो भने मान्छेहरूलाई देखाउने मात्र होइन, त्यो मान्छेहरूलाई एउटा निर्देशित पनि हो, निर्देशन गरेको छ। कति राम्रो सभापतिलाई त्यति एउटा नेपालले नेपाली नागरिकलाई त्यति राम्रो स्वागत गर्दा हामीले त जय जयकार मनाउनुपर्छ, बडा राम्रो हो। तर अब के छ भने यहाँ चाहिँ अब अरू दलहरूको मभन्दा जेठा नेतृत्व गर्ने लिडरहरूले भनेको सुने बडा बेहुली बनायो। त त्यो खुबी त बन्ने र बनाउने दुइटैमा हुनु पर्यो। बेहुलो हुने, बेहुली हुने, सत्कार लिन सक्ने, पचाउन सक्ने, दिन सक्ने, यो खुबी आफैमा हुनुपर्छ। त्यसमा नि राजनीतिक दलहरू भनेको त देश देशको बिचमा सम्झौता गर्ने चिजहरू हुन्, पार्टी पार्टी बिचमा तपाईँलाई एउटा मित्रता कायम गर्ने हुन्। र अब अमेरिकैले होस्, इन्डियाले होस्, प्रजातान्त्रिक देशहरूले नेपाललाई दिइरहेका छन्, त्यसलाई ठिकसँगले सदुपयोग गर्नुपर्छ। अब शिक्षाको कुरामा अमेरिकैले दिएको छ, अहिलेसम्म टियुमा अमेरिकैले गएर त्रिभुवन युनिभर्सिटी चलिरहेको छ, अहिले नै सिटिभिटी कार्यक्रमहरू त्यहाँबाट चलिरहेको छ, त्यही अनुदानले चलिरहेको छ। भनेपछि शिक्षामा पनि यिनीहरू डेमोक्रेट कन्ट्रीहरूले राम्रो गरेको छ। अब इन्डियाले पनि शिक्षामा, तालिममा युवाहरूलाई अब अनुदानदेखि लिएर तपाईँलाई छात्रवृत्ति कोटा समेत थुप्रो दिएको छ। हामीले समग्रमा जनताले के पायो भनेर हेर्ने हो, देशले के पायो र देश र जनताले के पायो त त्यहाँबाट भन्दा जनताले थुप्रो कुरा पाएका छन्। त्यो पाए जनताले पाएकोले आफैले पाऊँ भन्ने हाम्रा राजनीति नेताहरूको धारणा हो, त्यो होइन। जनताले के पाए भनेर त्यसलाई विश्लेषण गर्नुपर्छ। त्यो जनताले पाएको चिज राज्यले पाएको हो, राज्यले पाएको चिज राजनीति आफ्नो देशमा जन्मभूमिमा भोलि राजनीति गति दिनलाई त्यो बडा सुधारवादी काममा प्रयोग हुन्छ। यसैले गर्दाखेरि छिमेकी देशहरूसँग जे जस्तो सम्बन्ध गरेको छ, अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीको समग्रमा नेताहरूले प्रधानमन्त्री लगायत सभापति र प्रधानमन्त्री भनेको के हो भने प्रधानमन्त्रीलाई प्रमोट गर्ने, बचाउने नै पार्टीको सभापति हो। बहुदलीय व्यवस्थामा सभापतिको सम्मान नै प्रधानमन्त्रीको सम्मान हो, प्रधानमन्त्रीको सम्मान नै पार्टी र सभापतिको सम्मान हो, र त्यो सम्मान नै समग्र नेपाली र राष्ट्रको सम्मान हो। यसरी हामीले हेर्ने गर्नुपर्छ, खालि नकारात्मक दृष्टिकोणबाट हेर्नु हुँदैन। अहिले समग्रमा रासोपाले गरेका कामहरू छोटो अवधिमा नराम्रा अपवादमा होलान्, अब भ्रष्टाचारका कुराहरूमा पनि कारवाही गर्छु भनेकै छ र म यसलाई कानुन सम्मत कानुन निर्माण गरेर कार्यान्वयनमा लान्छु भनेको छ, गर्दै पनि छ। अब यी कुराहरू हामीले हेर्नु पनि पर्छ, सहयोग गर्नु पनि पर्छ। यसैले गर्दाखेरि छिमेकी देशहरूले सहयोग पनि गर्छन् भन्ने मलाई चाहिँ विश्वास छ।
तर प्रधानमन्त्रीको अभिव्यक्ति जुन छ नि सीमाबारे, नेपालले पनि भारतको सीमा मिचेको छ भनेर जुन अभिव्यक्ति दिए, त्यस पछाडि प्रधानमन्त्रीलाई हेर्ने दृष्टिकोण चाहिँ यहाँ धेरै बदलेको छ र धेरै आलोचनाको शिकार उनी भइराखेका छन्। यो चाहिँ कस्तो खालको अभिव्यक्ति हो र उनले भारतप्रति त्यति सकारात्मक छैनन् प्रधानमन्त्री, त्यही भएर उनले रवि लामिछाने पार्टी सभापतिलाई पठाए, प्रधानमन्त्रीले भारतसँगको कूटनीतिक सम्बन्धलाई नजरअन्दाज गरेका छन् भनेर जसरी आलोचना भइरहेछन्, भारत मात्रै होइन छिमेकीसँगको सम्बन्धमा प्रधानमन्त्री संवेदनशील भएनन् भन्ने खालको जुन कुरा आइरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ भन्न खोजेको मैले, खालि प्रधानमन्त्री सरकारको तहबाट।
जुन बालेन्द्रजीले, प्रधानमन्त्री बालेन्द्रजीले सीमाको कुरामा नेपालको पनि केही मिचिएको छ, भारतको पनि नेपालतिर केही मिचिएको छ भन्ने जुन त्यो दोमासे कुरा गरिदिनु भयो, त्यो चाहिँ उहाँको स्लिप खाएको होला या गलत हो। किनभने भारतको जग्गा जमिन नेपालले मिचेको पनि छैन, मिच्न पनि सक्दैन, यो चाहिँ क्लियर हो। तर उहाँले स्लिप खाएर अब काहीँ केही कसैले या गलत गाइड गरेर बोल्नुभयो म जान्दिनँ, तर त्यो कुरो उहाँले बोलेको हो भने गलत हो। र भारतले के छ भने आफूले मिचेको चिजहरू उहिले स्वीकारेको छ, यो सम्झौता बदलौँ, यो सम्झौता रिफाइन गरौँ, हामी बसौँ, दुईतर्फी बसौँ भनेर भन्ने कुरा बेला बेला आएको छ। अब हाम्रो पक्ष हिजो एमाले र कङ्ग्रेसको शक्तिशाली राजनीति पार्टीका नेताहरूले पनि त्यो कुरोहरू किटान गरेर राख्न सकेनन्। अब यिनीहरूले आजको भोलि नै रासोपाले गरेन भनेर हामीले औँला ठडाउनुभन्दा त्यो कार्यान्वयन गराउनमा यिनीहरूको पनि आफ्नो केही एक्सर्साइज होला, गराउन आवश्यक पनि छ।
नभए त्यो विवाद एकदम लामो समयसम्म राख्नु हुँदैन। देश देशको सीमामा क्लियर चाहिँ गर्नुपर्छ, यो अति आवश्यक छ। जस्तै कति मिच्यो, कति परो, के परो भन्न एकजना यो टोपोका तपाईँलाई बुद्धिनारायण श्रेष्ठ समथिङ मैले नाम सुनेको छु, तिनी विज्ञ हुन् भनेको छ। भूमिको सबै विज्ञ कस्तो भने यहाँ बसेर होइन, बोर्डरको सर्किट डायग्राम एक एक गरेर भारततिरको, नेपालतिरको, चाइनातिरको, नेपालतिरको कहाँ कति घुसेको र कति पसेको छ, कति छोडिएको छ भन्ने कुरो बुद्धिनारायण श्रेष्ठलाई त्यो सम्पूर्ण सर्किट डायग्राम थाहा छ भन्ने कुरो कहिलेकाहीँ अखबारमा पनि आएको छ। मैले सोधी खोजी गर्दा बुद्धिनारायण जान्दछन् पनि भनेको छ। त त्यस्ता मान्छेको संयोजकमा एक महिनाको आफ्नो सीमा क्लियर गर्न दुवै देशका, इन्डिया र नेपाल, चाइना र नेपाल, तिनै देशका मान्छेहरू विज्ञहरू राखेर त्यो काम गर्नलाई थाल्नुपर्छ यो सरकारले। विज्ञहरू नराखी अब प्रधानमन्त्रीज्यूले औँलाले देखाएर पनि सीमा छुट्टिँदैन, तब उसले सभापतिले देखाएर पनि छुट्टिँदैन। हिजो एमाले र कङ्ग्रेसको नेतृत्वले पनि नगरेकै हो, कुरा मात्रै गरेका हुन्, काम गरेका होइनन्। यो क्लियरै छ। काम नगरेर अहिलेको युवाहरूले हामी काम गर्छौँ भनेर अगाडि बढेर आउनुभएको छ। यसैले यो सीमा विवाद क्लियर गर्न विज्ञहरू, जस्तै मैले नामले बुद्धिनारायण श्रेष्ठ जस्ता अरू पनि विज्ञहरू छन्, ती विज्ञहरूको एउटा सानो समूह बनाएर तत्कालै कामको कार्यान्वयन गराउने हो भने यो लामो समय लाग्दैन, एक वर्ष डेढ वर्षमा नै यो क्लियर भइहाल्छ, किनभने उनीहरूसँग अनुभव छ।
भइहाल्छ।
त्यो कुराहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा बसेकादेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सभापतिहरू सबैले चाहिँ मनन गरेर काम गर्न आवश्यक छ।
हवस् हवस् सर, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद।